पायौँ पाथिभरा मातामा पहिलोचोटि है। एकदम अद्भुत तरिकाले चाहिँ नि यो दृश्य। अब बेलुकीको यो हतपति धेरैजनाले चाहिँ यस्तो सौभाग्य जुर्दैन होइन। Hello, good morning, welcome back again to my vlog. It's lovely vlog Deepak Gawali from Itahari. आइसकेको छ फेरि नयाँ भ्लग लिएर फ्रम the होटलको रुमबाट। केटाहरू पियोस भइसक्यो र उठ्न साथीहरू, हामी चाहिँ हिजो रेडी चाहिँ नि आएर यहाँ चाहिँ गडामगुडुम होटलमा बस्यो र बिहान उठ्ने बित्तिकै रेडी भयौँ। रेडी मात्रै होइन नि, हामी त निस्किनलाई एकदम तम तयार भइसक्यौँ। ज्याकेट स्याकेट यताउति उयो यो पन्जा सन्जा सब लगाइसक्यौँ। र मेन भनेको त यहाँको त अलिकति अब चिसोको मौसम छ, जाडो छ, माथि हिमालमा हिउँ पनि परेको हुनसक्छ र हामी चाहिँ एकदम प्रिपेयर भएर बसिरहेको छौँ। जाडो चाहिँ एकदम चिसो रहेछ अहिले चाहिँ। र अप्सन भएको कारणले गर्दा खोइ अप्सन भन्नुहुन्छ खै जाडै महिनामा चाहिँ नि मन्दिर सन्दिर यता जाने त होइन, हिउँदैमा चाहिँ नि अप्सन बनाएको छन् चाहिँ नि, गाडी भाडा पाइँदैन भनेको छन् चाहिँ नि। यहाँ त 400 रुपियाँ भाडामा त हामीले त फेरि 4000 रुपियाँको रिजर्भ गर्नुपर्छ भनेर भनेको भाइ बिहोस भएछ नि।
हामी त तेल हाल्दा त इटरी पुग्ने छौँ अरे।
यहाँ त भाइ त बिहोस भयो नि, 4000को रिजर्भ हँ भनेर बिहोस भयो केटो। बिहोस नहो बाबु, केही छैन केही छैन है। ल सबैजना यस्तो छ। र अब हामी चाहिँ निस्किसकेको छौँ है, सामानहरू यताउता काचाकुचु पार्ने हिँडिहाल्ने है त।
यो सबै यहीँ छोडिदिने होइन त।
तेरी सपनों की गलियों में आँखों की फोन मिले हे रे रा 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 रा। खास के भयो भने हिजो कुन गल्लीबाट छिरियो छिरेको केटा हो, निकै गल्ली, एउटा घरबाट अर्को घर, अर्को घरबाट अर्को घर। म त यस्तो लाग्यो कि भाइले हामीलाई होटल भनेर त छिमेकीको घरतिर त लग्दैन भन्ने जस्तो फिल भयो, तर होइन रहेछ, बनाउनु नयाँ नयाँ होटल रहेछ, बनाएको बनाइ थपे थपै रहेछ नि बिचरा होइन। अब हामी चाहिँ हिजो आएको ठाउँ र हाम्रो गोल्डी चाहिँ नि हाम्रो काउन्टर क्याबिन स्पेसमा चाहिँ हुन्छ है। के छ सर, ठिक छ होइन? लभलो छ भाइ, कहाँ छ भाइ? भाइ ल हाम्रो चाहिँ यहाँ चाहिँ हामी चाहिँ हिजो यहाँ बसेको थियौँ। गोल्डी धन्य लड्यो हाम्रो गोल्डी चाहिँ ऊ तल बसिराखेको छ ऊ पर, देख्नु त्यहीँ पार्किङ यसको होइन। र होटल हामी प्यारिजमा PAY PA छैन PYARIJ प्यारिजमा छौँ। यो चाहिँ एकदम बबाल होटल रहेछ यहाँको होइन। अब भाइ कहाँ छ हाम्रो? ए खै ए ल बाबु है, हाम्रो झोला सोला राखिदेऊ मिलाएर, यताउता गरौँ, झ्यापझुप पारौँ हामी चाहिँ। त्यही भएर यहाँबाट लाग्छौँ अब। ल त
केबाट भयो थाहा छैन, हाम्रो दिनको सुरुवात भइसक्यो एकदमै अर्ग्यानिक एकदमै चिसो। यहाँ भाइले चाहिँ दरौ दिन थालिसक्यो। एकदम धन्यवाद, एकदम हामीलाई चाहिँ राति पनि सर्भिस थियो इटरीकै बाहिर छ है, बवाल छ, अच्छा खासा छ। केही छ त मेरो भ्लगमा तपाईँलाई भन्नुपर्ने?
तपाईँहरूको दिनको सुरुवात कसरी भयो? हाम्रो चाहिँ बिहान भुटिया मकै र चाहिँ नि बदमबाट भएको छ। अब हामी यहाँबाट निरन्तर यात्राको क्रममा छौँ। के छ अरू के त्यो? ल thank you so much. खाना
खाना त अब दर्शन गर्न आउनु।
हो, चिया पकाउनुहुन्छ दुधको? ल चिया चाहिँ खुवाउनु नि त। ल ल ल ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ, यो हाम्रो तल्लो फेरि आइपुग्यौँ। यहाँबाट हाम्रो पुरा ट्रेकिङ सुरु हुन्छ केटाहरू। बा क्याम्पर के अरे ट्रेकर गाइज भइसक्यो। ए एभ्रीबडी यो एभ्रीबडी
यस्तो अरे क्या अहिले चाहिँ यो अनि भरे
ओ ओ अरे 4 कप बनाउनु न, यस्तो बवाल बनाउनु कि भरे फेरि फर्काएर आएर खाना यहीँ खानु पर्छ, त्यस्तो बवाल हो।
चारमा एक चाहिँ ब्ल्याक।
चाय पानी गरियो, मकै सकै खाइयो, भुटिया मकै चाहिँ नि। त्यस पछाडि हामी लागिसकेका छौँ पाथिभरा माताको दर्शनका लागि। पाथिभरा माता के जय, पाथिभरा माता के। अब यहाँ चाहिँ ऊर्जा निस्क्यो साथीहरू यस्तो। अब हामी अब कति हाइटमा चढ्छौँ भने हामी 5609 मिटर माथि पुग्छौँ है सर। ए 5000 होइन, 500 रहेछ। सरी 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 मिस्टेक। म त 3700 त्यो माथिको 5 देखेँ कि
बाबु 5000 चाहिँ कहाँ छ? 3794 मिटरको उचाइमा हामी।
मुनि चाहिँ 1000 छ अनि माथि चाहिँ 500 कसरी भयो त त्यो? ल हामी चाहिँ माथिल्लो फेरिबाट अलिक तलतिर होइन हौ, माथिल्लो फेरिबाट अलिक तलतिरपट्टि छौँ है। र एकजना हामीले चाहिँ बिरामी पनि एकजना चाहिँ ढलेको देख्यौँ है। उहाँ चाहिँ फर्किँदै गरेको बिरामी हुनुहुँदो रहेछ। त्यस्तो लेख लगाएर त होइन रहेछ, उहाँलाई त्यस्तै किसिमको बिरामी रहेछ है। हामीलाई अहिलेसम्म एकदम बवाल छ। हामी अहिले स्वास्थ्य अवस्था चाहिँ एकदम बवाल बनाएर हामी गइरहेछौँ। अब हामी चाहिँ ठ्याक्कै अहिले यो होटलहरू
एनर्जी ड्रिङ्क खाने हो,
यहाँ एनर्जी ड्रिङ्क, पानी त खानुपर्छ,
त्यो अलिकति विक नै भएको हो क्या।
पानी सानी खानै गर्ने, के कसो गर्ने झ्याप्पै लाएर है त ल। वास्तवमा हामी चाहिँ तल्लो फेदीभन्दा अलिक तल, अझै तलै छौँ है। र यहाँ चाहिँ गर्मी पनि छ, जाडो पनि छ, अनि यसरी गइरहेछौँ। वास्तवमा यहाँ चाहिँ हामीले हतार नगरिकन हिँड्छौँ है, घरि जाडो घरि गर्मी होइन। के हो सर, के हो गुरु? हाँस्न पनि सकिनँ, एकछिन अक्सिजनको कमी भयो जस्तो भयो।
हाँस्न पनि सकिनँ,
कस्तो हुँदो रहेछ भने टक्क अक्सिजनको कमी हुन थालेपछि खोकी लागिहाल्दो रहेछ कि।
खोकी लागिहाल्छ मलाई त्यो
हो, बसिहाल्ने कि म जस्तै जहाँ अक्सिजन कमी भयो स्याप।
बसिहाल्ने, खोकी लाग्यो बसिहाल्ने।
अब यस्तो हो क्या, अब हाम्रो सरलाई चाहिँ अब साधु साधु दरेर ग्यास्ट्रिक पीडित भएर गाह्रो छ कि फेरि खानै पर्छ, जरुरी छैन। अब बलि चढ्ने ठाउँ हो होइन, त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ अब खारै आउँदा पनि यहाँ आएर यसो नुहाइधुवाइ गर्दा हुने खालको ठाउँ रहेछ है। तर हामी चाहिँ त्यस्तो छैन, हामी चाहिँ एकदम मकै र भटमासमै, म भटमास पनि खाएको छैन, कहाँ भटमास खायौँ हामी, मकै र चाहिँ नि बदाम खायौँ, मकै बदाम धन्काइएको छ।
मकै र बदाम हो त नि।
र यो ठाउँ यसरी बनाइदिनु भएको छ, यस्तो मजाले शीतहरू नचुइने यसरी ट्याक्क। यहाँ ग्यास्ट्रिक औषधि छ कि सोध त,
ग्यास्ट्रिकको औषधि छ
ग्यास्ट्रिक औषधि छ तपाईँसँग? छैन है, स्वास्थ्य चौकी हो थोरै हो।
तर
र अब हामी चाहिँ मन्दिरको गेटमा आइपुगेका छौँ र यहाँबाट चाहिँ हामी लगभग लगभग 3 घन्टा जति लाग्छ होला हामीलाई। यहाँ ढोगेर चट्ट लगाएर हामी चाहिँ अब हामीले सुरु गऱ्यौँ। यतापट्टि चाहिँ अब के भएको थियो घटनाहरू होइन, अब यहाँनिर चाहिँ भेडाहरू चाहिँ हराएकादेखि लिएर होइन, अनि भेटिएको सबै यहाँ कहानीहरू चाहिँ यहाँ चरित्र चित्रण गरिएको छ होइन। अब यहाँ भएको यो गेटहरू पनि एकदम तामाको जस्तै देख्छौँ हामी, के हो अब। र अर्को कुरा भनेको चाहिँ हामी अब यहाँबाट माथि पुग्छौँ, एक ठाउँ मुनि पूजा गरेर फेरि माथि पनि पूजा गर्छौँ, त्यो गर्दै हाम्रो यात्रा फेरि सुरु गर्छौँ ल। र हामी निरन्तर यात्रामै छौँ। हेर्नु साथीहरू, हामी कति बज्यो भाइ? कति बज्यो? 3:30 भइसकिसक्यो। हामी कति बजी हिँडेको नि बिर्सिसकेँ मैले चाहिँ है, धेरै निकै टाइम भइसक्यो। र अब हामी चाहिँ आज माथि मन्दिरमै बस्ने कुरा भयो है, जे चाहिँ सकेसम्म हामी माथि नै बस्छौँ। के छ अवस्था माथि, हामीलाई चाहिँ नि अब यस्तो व्यवस्था गरिदिन्छु भन्नुभएको छ यहाँ सरहरूले। तर अब हामी बस्न मिल्छ कि मिल्दैन, बस्न सक्छौँ कि सक्दैनौँ, जाडो कतिको छ, चिसो कतिको छ। र सरहरू पनि यहाँ पछाडि चाहिँ बसिरहनु भएको छ। हामी यस्तो भयो क्या, हामी अहिलेसम्मको पाथिभरा यात्रामध्येको सबैभन्दा एकदम मजाले आराम लिँदै लिँदै गरेको हो। हामी एक सास हाँ भन्ने बित्तिकै बसिहाल्छौँ है। त्यो भएको कारणले गर्दा अहिले पनि मेरो जे होस् अहिले पनि मैले तपाईँहरूले मेरो भिडियोमा देखिराख्नु भएको छैन, मैले त्यस मेरो सास फुलेको छैन, किनभने अब बसिसक्यो नि त, यहाँ रेस्ट लिइसक्यौँ होइन, हो कि हो कि त्यही हो नि त।
हो त्यही कुरो। अब ढाँट्नु प्रष्ट कुरा बोल्नु चाहिँ हामी धार्मिक स्थलमा छौँ।
हो
हामी 1 घन्टा हिँड्यो भने 2 घन्टा चाहिँ बस्यो, सिधा कुरा हो।
होइन, 1 घन्टा नभनौँ न सर, त्यसरी होइन,
हामी 1 घन्टा हिँड्यो भने 1.5 घन्टा चाहिँ बस्यो हो, 1 घन्टामा आधी घन्टा बस्यो त हामी, धेरै बस्यो नि।
यसरी होइन होइन होइन, जे होस् 15 मिनट हिँड्यौँ भने 10 मिनट जति बस्यौँ।
भनेपछि जोडौँ न त कति भयो।
ल त्यही हो, अब बिस्तारै हिसाब गरौँ। ल हामी चाहिँ फाइनल्ली अन्तत आइपुग्यौँ। यताबाट हो, ल ए गणेशजीले ल हामी चाहिँ यहाँ फास्ट हामी आइपुग्यौँ है। यताउता मुखसुख कुल्ला सुल्ला गऱ्यौँ अऱ्यौँ, यताउति पानी सानी छर्क्यौँ अऱ्यौँ। यहाँ अब है एकजना खाली खट्टा तरिकाले, खाली खुट्टै तरिकाले हामी अब यहाँ गणेश भगवान्कोमा आइरहेका छौँ है। यहाँ ठ्याक्क राख, यहाँ नरिवल कहाँ छ? नरिवल आइटमहरू हाम्रो यहाँ जो झोलामा के थियो भाइ? छ हामीसँग? छैन। ल यहाँ भएको जति गर्नु, यो नरिवलहरू यहीँ गर्ने हो भाइ। यहाँ मजाले पूजा गर्न। ल हामी यसरी यसरी गऱ्यौँ। अब हामी पाथिभरा मन्दिरमा चाहिँ गर्छौँ। ल ल ल
नमस्ते।
ल एकदम चिसो थियो, एकदम चिसो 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 बवाल। यहाँ चाहिँ हामी यसरी यसरी आइरहेको छौँ है माताको शरणमा। र यहाँनिर चाहिँ यहाँ विशेष गरी माताको होइन के के हो यहाँ चाहिँ, यहाँ र मन्दिर चाहिँ यतापट्टि हो है। ढुङ्गाहरू शिलाहरू सम्पूर्ण हामीले तपाईँलाई पनि देखायौँ, दर्शन पनि गर्नुहोस्। र यहाँनिर चाहिँ अरू केही कुराहरू चढाउनु मिल्दैन, आगोजन्य कुराहरू यसो फुलफुलहरू। र यहाँनिर चाहिँ हामीले अब यहाँ सरसामानहरू चाहिँ चढाउँछौँ, मैले लिएर आएको छु। र खास अब हामीले चाहिँ यहाँनिर माताको लागि चाहिँ नि अल्पिएका चिजहरू लिएर आएका छौँ।
विशेष गरी अब यहाँ ताप्लेजुङ कि पाथिभरा मातालाई चाहिँ भाकल गरेर चाहिँ नि केही कुराहरू माग्ने है, भाकल गर्ने। अनि त्यो भाकल पुरा भइसके पछाडि चाहिँ यहाँ आएर भाकल बुझाउने भन्ने चलन हुन्छ। भाकलमा चाहिँ यस्तो यस्तो अब के के छ आफूले भनेको होइन, त्यही अनुरूप चाहिँ अब हामीले चाहिँ अब आफ्नो सामग्रीहरू पनि ल्यायो, सँगसँगै अब यहाँ हामीले अब गाडी त यहाँ लिएर आउनु सकेनौँ, हामीले त्यही अनुरूप यहाँ तस्बिरहरू ल्याएर राख्यौँ। अब यही तस्बिरहरूलाई हामीले यहाँ गुरु पण्डितलाई चाहिँ भनेर अनि यो साडीहरू अब देवीलाई चल्ने सामान होइन, सिँगारका सामानहरू भयो। अनि तपाईँको यो यहाँ हाम्रो अलिकति टिकाहरू, सुनको टिकाहरू पनि चढाउने भाकल रहेछ। त्यो भएको भएर हामीले यहाँ गरिरहेको छौँ। र अलिकति हामी अलिक बेलुका बेलुका खेर आयौँ, तर एकदम खुला रूपमा मजाले भगवान्लाई प्रष्ट रूपमा यसरी यस्तो आनन्दले भगवान्को समक्षमा बस्न पाउनु नै एउटा चाहिँ भाग्यशाली नै ठान्छु मैले आफूले आफूलाई। र यो हर कोहीले चाहिँ यस्तो अवसर प्राप्त गर्नुहुन्न, सायद बिहान छिटै आउनु हुनेहरूले चाहिँ दर्शन छिटो गर्न पाउनुभयो, तर हामीले चाहिँ अलिक धेरै बेरसम्म गरेको। गुरु यो भाकलको कुराहरू थियो होइन, कसो गरौँ रे,
ल तपाईँहरूको यहाँ चढाउनु सिँगारको सामान, नरिवल फुटाउनु भयो तल, र सिँगारको सामान यहाँ चढाउनु नखोलिकन प्याकेटै,
पर फुटाइयो, सिँगारको सामान यहाँ चढाइयो, कसरी गुरु?
त्यसरी होइन, त्यो सिँगारको सामान छ नि त्यहाँ प्याकेट
म ए भने यस्तो छ,
हो, यो सब त्यहाँ चढाउनु,
यहाँ चढाउनु, चढाइयो ल अझै भित्र,
हो त्यहाँ चढाउनु, अलि भित्र चढाउनु, अलि अझै भित्र। हो अब यसो पूजा गर्ने अनि यहाँ ढोग्ने मजाले। तपाईँले के सुताएर आउनुभएको छ, के छ तपाईँको भाकल होइन, हो त्यहाँनिर नरिवल फुटाएर आउनु हो तल
हजुर। अब यो टिका पनि छ कि एउटा सुनको सानो माथि हो, ए
सुनको टिका माथि मात्रै भयो,
यो चाहिँ लगाइदिनु, यो लगाइदिउँ
यो अब माथि चढ्यो। तपाईँहरू
जे कोहीले लाउन सक्दैन नि त।
यो चाहिँ हामी एकदमै भाग्य।
पहिले चाडीहरू नारीहरू उँभो खस्छ,
यो यतापट्टि, यसलाई पनि यसलाई यतापट्टि, यो पनि यो चाहिँ यसरी। अब त्यो टिका पनि छ कि टिका,
त्यत्तिकै चढाउनु प्याकेट त्यत्तिकै राखिदिनु। यहाँ राखिदिनु, यहाँ अघि राखिदिनु, त्यत्तिकै छ होइन, हेर्नु भएन छ, यता राखिदिनु। यहाँ पैसा राख्छ, पैसा
ए पैसा।
पैसा।
हामी आज ठ्याक्कै बेला पनि भएको रहेछ। हामी आरतीको पनि एकदमै यहाँनिर चाहिँ दर्शन गर्न पायौँ पाथिभरा मातामा पहिलोचोटि है। एकदम अद्भुत तरिकाले चाहिँ नि यो दृश्य अब बेलुकीको यो हतपति धेरैजनाले चाहिँ यस्तो सौभाग्य जुर्दैन होइन, सबैजनाले यो उयो गरेर गर्नुभयो भने पक्का पनि हजुरहरूलाई पनि
पाथिभरा माता के,
जय
पाथिभरा माता के,
जय
पाथिभरा माता के,
जय
माता पाथिभरा।
जय। यो चाहिँ एकदमै अद्भुत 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 दृश्य हो। यहाँ चाहिँ अब हर कोही हर कसैले चाहिँ यसो गर्छु भन्दा नि पाउनुहुन्न, समयको पाबन्दीले होइन, यहाँको मौसम पनि एकदमै खुलेको छ। र यतिखेर त यहाँनिर यहाँ पारी पनि हिमाल देख्न सक्नुहुन्छ। ओहो, साक्षात हिमाल पनि चाहिँ नि यहाँ आरतीको दर्शन भनौँ न, आरतीको प्रत्यक्षदर्शी बन्न आए जस्तो देखियो यहाँनिर है एकदमै। र यहाँनिर यहाँ भाइ आइज न, आरतीको बेलामा ठ्याक्कै हिमाल पनि हेर्न खुलेको हेर त। ओहो, हेर। ल हामी चाहिँ निरन्तर यात्रामा थियौँ रातको समयमा यसरी लाइट बालेर र हामी चाहिँ जस गेटमा आइपुग्यौँ।
मिठो बोली वचन राम्रो।
जस अहिलेको गणेश मन्दिर जुन हामीले पूजा आरम्भ गरेर यहाँबाट चाहिँ हामीले गणेशजीलाई चाहिँ नि बाटोको स्वीकृति लिँदै होइन, जय श्री गणेशाय नमः। सम्पूर्ण देवी देवता सम्पूर्ण कुलपितृ जतिजना पनि यहाँ चाहिँ अहिले हाम्रो घरमा चाहिँ हामी बाटो लाग्यौँ है।
ल लाग्यो है त, बाटो लाग्यो।
दुःख नदिनु ल, केही भुलचुकमा हस् धन्यवाद है। ल जे जस्तो गल्ती सल्ती के के भयो अन्जानमा त्यो हामीलाई चाहिँ यहीँ माफ गर्दै लाग्यो है प्रभु।
आउने
ल ल यसरी लाग्यौँ। र हामी मात्र होइन है, यहाँ बुटवलबाट पनि टोलीहरू हुनुहुन्थ्यो।
सोचेर
हामी चाहिँ अहिले बबाल बबाल अब ए झट्ट लगाएर अब यस्तै हो साथीहरू। हामी अब हाम्रो यही तलतिर बस्ने हो ढुक्क, किनभने हामी यस्तो हो क्या, हामी भनेको एउटा चाहिँ नि साथीभाइ सङ्गीकोसँग एउटा राम्रो सम्बन्ध सुमधुर बनाउन पनि हिँड्ने हो खास। अब यहाँ चाहिँ के भइदिन्छ भन्दाखेरि यो हिँड्दा अब राति हिँड्यो भने त चाहिँ झगडा पर्ने राति। अब यहाँबाट हामी फुङ्ली हिँड्न अझ 3-4 घन्टा छ, साथीभाइ सबै आफू पनि गलिएको छ, भोक लागेको छ, अनि त्यो मर्म हामीले बुझ्नुपर्छ। हामी टिमवर्कमा छौँ एकदम। कस्तो टिमवर्क भने लाइट यसले बोकिँदैछ, चार्जर देखा, चार्जर यसको ब्यागबाट छ, अनि हामी दुईजना हेर्दैछौँ यहाँ, यिनीहरू दुईजनाको लाइटको टकमा हामी दुईजना हिँड्दैछौँ।
लाइट्सम्यान।
भनेपछि एउटा टिमवर्कको एउटा उदाहरण पनि हामीले चाहिँ क्रिएट गर्दैछौँ।
ल म लाइटम्यानले यसरी निभाउन पनि सक्छ कति।
ए यसरी गऱ्यो भने अब हामी सबैजना अन्धकारमा लड्यो, बाल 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 हो यसले
यो त लाइटकै कहाँ कहाँबाट
त्यस्तो छ, यस्तो छ क्या। यो चाहिँ एउटा टिमवर्क भइसकेपछि जे पनि हुन्छ। हिजो हामी एउटा गोल्डीलाई ट्रस्ट गरेर टिममा आयौँ होइन, भाइ घरि भाइले कुदायो, घरि अगाडि बसेँ म, घरि पछाडि बसेँ, त्यस्तो कुराहरूले पनि सानो सानो कुराहरूले अब कोही ठेल्न पनि रेडी भए होइन।
समाप्त यहाँ भिडियो हाम्रो
अब हो गाडी भरे गाडीले केही गरेन, तर पनि एउटा गाडीको चाहिँ नि सबैको भयो।
सबको अनुहार
हामी लास्टमा अब
रमेश दादा एउटा समाप्त भिडियो
ए उता ल गेट आइपुग्यौँ र
लास्टमा
हामी यही गेटबाट अघि प्रवेश गरेका थियौँ।
पाथिभरा माता, पाथिभरा मातालाई धेरै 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 धन्यवाद छ, कोटी
कोटी कोटी नमन।
पाथिभरा माता के
कोटी नमन जय।
पाथिभरा माता।
र अर्को कुरा भनेको यहाँ जतिजना आउनुहुन्छ उहाँ सकुशल घर फर्किन पनि नसक्नुहुन्छ, तर हामीलाई उहाँले माताले चाहिँ ल सकुशल घर फर्काइदिनु भयो। अब हाम्रा आमा बाउहरू चाहिँ नि खुसी भए। ल माता है, ल ल जय श्री पाथिभरा माता कि। ल अब हामी यहाँबाट अब हामी यहीँ बस्छौँ है, होटलमा बस्छौँ है त।
जय।